माननीय सभामुखज्यू, आज हामी दोस्रो कार्यकालको चौथो अधिवेशनको पहिलो बैठकमा उपस्थित छौँ। यस अवसरमा म सबै माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू र सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै विभिन्न समयमा चरण चरणमा नियुक्त हुनुभएका सबै मन्त्रीज्यूहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल रहोस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। कर्णालीको विकास र समृद्धिका लागि यो अधिवेशन कोसे ढुङ्गा साबित हुनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। सभामुखज्यू, देशमा भइरहेको राजनीतिक उतार चढावका कारणले गर्दा विकास र समृद्धिमा धेरै बाधा पर्न गएको कुरा सबैलाई विदितै छ। हामीले यस बारेमा औपचारिक रूपमा अनौपचारिक रूपमा धेरै छलफलहरू गरेका छौँ। कर्णाली प्रदेशको समृद्धि र विकासका लागि हामी पक्ष र प्रतिपक्ष भएर विभाजित हुनु हुँदैन भन्ने मान्यताका आधारमा काम गरिरहेको परिस्थिति पनि छ। कर्णाली प्रदेशको समृद्धि, विकास, सुशासन, सामाजिक न्यायको लागि हामीले बाँडिनुपर्ने, विभक्त हुनुपर्ने, आफ्नो आफ्नो डम्फु बजाउनु पर्ने कुनै कारण छैन। माननीय मुख्यमन्त्रीज्यूले यस मामिलामा यी कुराहरूमा जे जस्ता कुराहरू उठाउँदै आउनुभएको छ, उठाइरहनु भएको छ, त्यसमा हामीले मत मतान्तर राख्नुपर्ने, भिन्नता राख्नुपर्ने कुनै कारण छैनन्। तर अब व्यवहार र कार्यान्वयन कस्तो हुन्छ त्यसमा हामीले हेर्दै जानुपर्ने स्थिति पनि छ। यो अधिवेशनलाई बोलीचालीको भाषामा वर्षे अधिवेशन भन्ने पनि गरिन्छ र बजेट अधिवेशन भन्ने पनि गरिन्छ। हामीले दोस्रो कार्यकालको निर्वाचन भएर आइसकेपछि 1.5 वर्ष व्यतीत भएको छ। 1.5 वर्ष हामीले बिताएका छौँ। एउटा बजेट हामीले ल्याएर गएको सरकारले एउटा बजेट ल्याएको छ र त्यो बजेट अब अन्तिम अन्तिम चरणमा पुगेको छ। यो 1.5 वर्षभित्र हामीले के कति काम गर्यौँ, हामीले गरेका काम सन्तोषजनक छन् कि छैनन्, हाम्रा काम कारवाहीप्रति आम नागरिकको र जनताको टिप्पणीहरू के छन्, सुझावहरू के छन्, आलोचनाहरू के छन्, यतातर्फ पनि हामीले विचार गर्नुपर्ने बेला आएको छ। यो अधिवेशनमा हामीले गएका यो चालु जुन वर्ष छ, यस वर्षमा गरेका हाम्रा राम्रा कामहरू के के हुन्, हामीले गर्न खोजेका तर गर्न नसकेका कामहरू के के हुन्, यसको पनि हामीले समीक्षा गर्नुपर्ने बेला हो। समीक्षा गर्नुपर्ने अवस्था छ। भोलिदेखि सरकारले प्रस्तुत गर्ने प्री बजेटको जुन कुरा छ त्यसमा सविस्तार रूपले माननीय सदस्यज्यूहरूबाट सबैबाट आफ्ना आफ्ना धारणाहरू घनीभूत रूपले आउने नै छन्। अब यो बजेट, गएको बजेट अर्थात् यो चालु बजेट जुन छ, यस बजेटबाट हामीले शिक्षा लिएर के गर्दाखेरि ठिक हुन्छ र के गर्दाखेरि हुँदो रहेनछ भन्ने कुराको अनुभव सँगालेर अब हामीले नयाँ बजेट बनाउनु पर्ने बेला आएको छ। यस मामिलामा हाम्रो मुख्यमन्त्रीज्यूले एक प्रकारको सक्रियता देखाउनु भएको छ। त्यो सक्रियताको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हिजै मात्रै पनि हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलका सबै माननीय सदस्यज्यूहरू जो उपलब्ध थियौँ, सबैले भेटेर हाम्रा कुराहरू व्यवस्थित ढङ्गले, बुदागत ढङ्गले हामीले प्रस्तुत गरेका छौँ र उहाँबाट पनि सकारात्मक आश्वासन प्राप्त गरेका छौँ। मिलेर जाने, सबैलाई सँगै सँगै हिँडाउने, सरसर्राह र छलफलबाट अगाडि बढ्ने कुरा जो उहाँले भन्दै आउनुभएको छ, सार्वजनिक रूपमा प्रदेश सभामा र भेटघाटको क्रममा जुन कुरा भन्नुभएको छ, त्यसबाट हामीलाई ठुलो भरोसा मिलेको छ र उहाँबाट त्यस प्रकारले सबैलाई समेटेर लिने कुराहरू हुनेछन् भन्नेमा हामी विश्वस्त छौँ। तर अब कतिपय कुराहरूमा मुख्यमन्त्रीज्यूले अहिले यहाँ सम्बोधन गर्दै गर्दाखेरि र हाम्रो भेटघाटको क्रममा पनि केही कुराहरूमा परिवर्तन ल्याउनु छ, केही कुराहरू बदल्नु पर्नेछ। त्यो नगरिकन कर्णालीको समृद्धि र विकासमा बाधा परिरहन्छ भन्ने जो कुरा गर्नुभएको छ, त्यसमा हामीलाई पनि लागेको कुरा त्यही हो। जस्तो उदाहरणको लागि बजेट बनाउने जुन प्रक्रिया छ, बजेट छनौट गर्ने, योजना छनौट गर्ने जुन प्रक्रिया र पद्धति छ, त्यसमा व्यापक रूपले छलफल नगरिकन, त्यसलाई नसुधारिकन हामीमाथि लागेका लाञ्छनाहरू, प्रदेश सभामाथि लागेका लाञ्छनाहरूबाट हामीले मुक्ति पाउन सक्दैनौँ। यसमा सुधारको जरुरी छ। यो सुधार कसरी गर्ने भन्ने बारेमा सबैले चाहिँ थप छलफल गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू हामी गर्दै जाउँला। विकासको मोडेल पनि कुनै न कुनै रूपले परिवर्तन गर्नुपर्छ। विकासको मोडेल परम्परागत ढङ्गको भएर मात्रै पनि हुँदैन भन्ने कुराको अनुभूति पनि भइराखेकै छ। विकासको मोडल बदल्ने क्रममा भर्खरै मुख्यमन्त्रीज्यूले भने जस्तो बहुवर्षीय योजनाहरू, क्रमागत योजनाहरू जे जति छन् तीलाई हामीले पहिलाको पूर्व मुख्यमन्त्रीज्यूले भन्दै गर्नुहुन्थ्यो, मैले त्यो बहुवर्षीय योजना र क्रमागत योजनाको भारी बोकिराखेको छु भन्नुहुन्थ्यो। त्यो कहिलेसम्म बोक्ने हो? त्यो भारी बिसाउने समय कुन हो? कुन मितिमा त्यो समय के अरे चाहिँ त्यो भारी बिसाउने हो यो सरकारले? यो बारेमा पनि गम्भीरतापूर्वक छलफल गर्नुपर्ने जरुरी छ। कतिपय योजनाहरू सबै नहोलान्, कतिपय योजनाहरू आवश्यकताको आधारमा होइन, इच्छाको आधारमा, आफ्ना मान्छेलाई खुसी पार्ने आधारमा बनाइएका योजनाहरूले स्टप नगर्ने। बहुवर्षीयको नाममा कहिलेसम्म हो त? 2 वर्ष, 4 वर्ष, एउटा कार्यकाल समाप्त भएर अर्को कार्यकालको 1.5 वर्ष बितिसक्यो, बहुवर्षीयले टुङ्गिने कुनै छाँट देखाउँदैन। यस्तो अवस्थामा हामीले यी विषयमा पनि, अर्थात् यो विकासको मोडेलको बारेमा पनि हामीले थप छलफल गर्नुपर्ने आवश्यकता छ।
सभामुख महोदय, केन्द्रीकृत राज्य व्यवस्थाले सदियौँदेखि पछि पार्दै आएको र भौगोलिक विकटताका कारणले पनि हामी धेरै पछाडि छौँ। अन्य प्रदेशको तुलनामा हामी धेरै पछाडि छौँ। हामीले धेरै काम गर्नुपर्ने छ। हाम्रो प्रदेशमा अविकास हाम्रो साझा शत्रु हो। हाम्रो शत्रु कोही छ भने अविकास हो, पछौटेपन हो। त्यसलाई हामीले कसरी त्यसबाट पार पाउने भन्ने बारेमा हामीले सोच्नुपर्ने बेला छ। अब यो केन्द्रीकृत राज्य व्यवस्थाबाट त हामीले पार पायौँ, हामी सङ्घीयतामा आयौँ, हामीले हाम्रो प्रदेश पायौँ, हाम्रो सरकार पायौँ, हामी प्रतिनिधि भयौँ। अब यसलाई हामीले धारे हात लगाएर त्यो पुरानो व्यवस्थालाई दोषारोपण गरेर हामीले मुक्ति पाउन सक्दैनौँ। तर भौगोलिक विकटता पनि हाम्रो एउटा अविकासको एउटा कारण हो भन्ने सर्वत्र उठिराखेको कुरा छ। हो, भौगोलिक विकटताका कारणले सोचेको बेलामा सहजै विकासलाई सम्पन्न गर्न सकिँदैन। तर कतिपय ठाउँमा भौगोलिक विकटता पनि अभिशाप होइन कि वरदान साबित भएका दृष्टान्तहरू, ती दृश्यहरू छन्। इन्डियाका कतिपय ठाउँहरूमा, भारतको कतिपय बडा विकट ठाउँहरूमा हामीले देखेका कतिपय ठाउँहरू, नैनीताल, गढवाल, त्यस्तै गरेर हिमाचल, उत्तराखण्ड, त्यस्तै गरेर कुल्लू, मनाली जस्ता विकट ठाउँहरू त्यहाँको अभिशाप होइन, त्यहाँको वरदान भएको छ। हजारौँ हजारको सङ्ख्यामा मात्र होइन, लाखौँको सङ्ख्यामा मान्छेहरू त्यहाँ पुगेर, त्यो विकट बस्तीमा पुगेर, पर्यटकको रूपमा पुगेर त्यहाँको चाहिँ आर्थिक गतिविधिलाई बढाइराखेका छन्। यदि हामीले यो प्रदेशको भौगोलिक विकटतालाई यसलाई विकासमा बदल्न सक्यौँ भने हाम्रो विकटता पनि हाम्रो लागि अभिशाप होइन, हाम्रो लागि वरदान हुन सक्दछ। यतातर्फ पनि हामीले विचार गर्नुपर्ने अवस्था छ। तसर्थ हामीले अन्य प्रदेशको तुलनामा हामीले धेरै काम गर्नु छ, रात दिन खटिएर काम गर्नुपर्ने अवस्था छ। सभामुख महोदय, पहिलेको कार्यकालको प्रदेश सभाले र प्रदेश सरकारले शून्यबाट काम सुरु गरेको थियो। शून्यबाट काम सुरु गरेर यो प्रदेशको संरचनालाई एउटा जग हालेको छ। अब हामीले त्यस जगमा एउटा सुन्दर इमारत बनाउनु पर्ने बेला आएको छ, एउटा सुन्दर महल खडा गर्नुपर्ने अवस्था छ। हामीलाई अलमल गर्ने र हामीलाई अलमल गर्ने सुविधा पनि छैन, छुट पनि छैन। त्यसो भएको हुनाले हामीले मिलेर, सत्तापक्ष होस् या प्रतिपक्ष, हामी सबै मिलेर हामीले हाम्रो विकासको गतिलाई बढाउनु छ र हामीले मिलेर काम गर्नुपर्ने छ। तर यो कुरा भन्दै गर्दाखेरि हामीले यो एक वर्षमा अनुभव गरेको कुरा के हो त भन्दाखेरि कतै हामी अल्मलियौँ कि, कतै हाम्रा काम कारबाहीहरूमा को गति धीमा भयो कि, कतै हाम्रा काम कारबाहीहरू अकर्मण्य छन् भनेर हामीले आलोचित हुनुपर्ने अवस्था खेप्नु पर्यो कि, भोग्नु पर्यो कि, यी कुराहरूलाई पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। हुन त यस अवधिमा यो एक वर्षमा धेरै राम्रा कामहरू पनि भएका छन्। राम्रा कामको प्रचार कम हुन्छ, साना साना त्रुटि र गल्तीहरूको प्रचार धेरै हुन्छ, प्रचारबाजी धेरै हुन्छ। अहिलेको हाम्रो संस्कृति पनि यस्तै छ, मिडियाको होस् या चाहिँ मानव समाजको भन्नुहोस् या जसको पनि नेगेटिभ कुराहरूलाई बढी प्रचार गरिन्छ, राम्रो कामहरू ओझेलमा पर्ने गर्छ। तर चाहिँ यो एक वर्षभित्र केही राम्रा कामहरू जो छन् ती सबै ओझेलमा परेको जस्तो हामीलाई अनुभव भइराखेको छ। यो एक वर्षभित्र धेरै अलमलहरू भएको, केही अकर्मण्यता पनि देखिएको स्थिति चाहिँ भए तापनि यसको मूल कारण मलाई लाग्छ यो चाहिँ कुनै एकजना व्यक्तिको, एकजना मुख्यमन्त्रीको, एकजना मन्त्रीको, एकजना माननीयको कारणले त्यो नभइकन हाम्रो राजनीतिमा जुन उतार चढावको स्थिति पैदा हुने गरेको छ, समय समयमा समीकरण बदलिने, समय समयमा सरकार फेरबदल भइरहने, समय समयमा मुख्यमन्त्रीले आफ्नो बहुमत पुर्याउनतिरै ध्यान दिनुपर्ने, सारा समय त्यतातिर लगाउनु पर्ने र विकास निर्माणको चाहिँ कामभन्दा पनि सरकार जोगाउने, सरकार गिराउने, सरकार बनाउने कामतिर नै बढी भएको कारणले गर्दा पनि यो एक वर्ष अलि अलमलको वर्ष भयो जस्तो महसुस भइराखेको छ। तर अब चाहिँ यो आउने वर्ष त्यसो नहोस्, हामी कामना गरौँ त्यसो नहोस्, सरकार बदलिरहने, समीकरण बदलिरहने त्यो परिस्थिति भन्दा पनि जो भोग्यौँ हामीले त्यो परिस्थिति भोग्यौँ। अब आउने जुन समय छ यो समयलाई सदुपयोग गरेर हामीले चाहिँ एउटा विकासको गतिलाई अगाडि बढाउनु छ। यसमा सरकारको मती पनि राम्रोसँग चाहिँ अगाडि बढोस् भन्ने कुराहरू पनि के अरे चाहिँ यस सम्मानित सभामा राख्न चाहन्छु। र अन्तिममा म आग्रह गर्न चाहन्छु, साङ्केतिक रूपमा त मुख्यमन्त्रीज्यूले केही कुराहरू भनिसक्नु भएको छ, त्यो कुराहरूलाई भोलि पर्सिका दिनहरू पनि होलान्, तर मैले एउटा कुरा के आग्रह गर्न चाहन्छु भने सभामुखज्यू मार्फत यस सम्मानित सभामा हामीले पोहोर साल बनाएको जो बजेट छ, जो रातो किताब छ, त्यो रातो किताबमा छापिएका जो योजनाहरू छन् ती योजनाहरूलाई हाम्रा नेताज्यूहरूले, श्रद्धेय नेताज्यूहरू, तत्कालीन मुख्यमन्त्रीज्यू लगायतका अरू प्रतिपक्षी दलका नेताज्यूहरूको एउटा सहमतिमा त्यसलाई 15 लाखभन्दा तलका योजनाहरूलाई बढाएर 15 लाख पुर्याउने भन्ने एउटा समझदारीमा रोकिएका योजनाहरू अहिले 15 लाख पुर्याउन पनि सकिएका छैनन्। कतिपय योजनाहरू लागू भइसकेका छन्, कतिपय योजनाहरू लागू हुन बाँकी छन् र एकदम चाहिँ कार्यान्वयनको लागि तयार भएर बसेको अवस्थामा अहिले ती योजनाहरू अलमलमा परेको, रोकिएको, जिल्ला जिल्लाका सम्बन्धित कार्यालयका प्रमुखज्यूहरूले चाहिँ अलमलमा परेको एउटा निर्देशनको पर्खाइमा रहनु भएको कारणले गर्दा यी योजनाहरू जो सम्भव छन्, जो गर्न सकिने छन्, एक महिना डेढ महिनाभित्र काम गर्न सकिने सानातिना योजनाहरू जो छन् ती योजनाहरूलाई अगाडि बढाउनको लागि म यस सम्मानित सभामा सभामुखज्यू मार्फत फेरि पनि आग्रह गर्न चाहन्छु। अब सक्दै नसकिने, सम्भवै नहुने, विवादका कारणले, अन्य कुनै कारणले र प्राविधिक कारणले नसकिने कुराको लागि जबरजस्ती गर्नु छैन। 100का 100 त्यसमा लेखिएका जति छन्, रातो किताबमा लेखिएका उल्लेख भएका जति छन् ती सबै गर्नुपर्छ भन्ने छैन, तर सम्भव भए जतिकालाई यसलाई कार्यान्वयनतर्फ अगाडि बढाउनको लागि म हार्दिक आग्रह फेरि पनि गर्न चाहन्छु। हिजोको भेटभाटमा पनि हामीले यो बुँदालाई एक नम्बरको बुँदामा राखेर हामीले अनुरोध गरेका छौँ र आज पनि सभामुखज्यू मार्फत यस गरिमामय सभामा सरकारलाई फेरि पनि म मेरो दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ, पक्कै पनि विश्वास छ, यस मामिलामा मुख्यमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपले लिनुहुनेछ भन्ने मैले ठानेको छु र पटक पटक भन्दै आएको कुरा पनि हो। यो कर्णाली प्रदेशले अहिले जुन मुख्यमन्त्री पाइराखेको छ, एउटा पाको परिपक्व नेतृत्व पाएको छ।
उहाँले सबैलाई साथमा लिएर हिँड्नुहुनेछ। उहाँले आफ्ना विचार मार्फत त्यो कुराहरू पटक पटक दोहोऱ्याइसक्नु भएको छ। हामी त्यसमा विश्वस्त छौँ। र यस आउने बजेटमा पनि बजेटको छलफल भोलिबाट हुँदैछ। त्यो छलफलमा के गर्ने, कसो गर्ने, बजेटलाई बढी व्यवहारिक र वैज्ञानिक कसरी बनाउन सकिन्छ, कसरी त्यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने बारेमा बुँदागत रूपमा छलफल हुने नै छ। त्यस कारणले त्यतातर्फ म जान चाहन्न। र अन्तिममा सभामुखज्यू, हामी राम्रा कामका लागि सरकारको साथमा छौँ। अर्थात् संसदमा हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ। तर सरकार एक्लै हिँड्न खोज्यो, एकलौटी गर्न खोज्यो, प्रतिपक्षलाई व्यवस्था गर्न खोज्यो भने त्यति बेला भने हामी बाध्यतापूर्वक हामीले चाहिँ सोच्नुपर्ने बेला आउन सक्छ। सरकारले बहुमतको बलमिचाइ नगरोस्, फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सहमति र सहकार्यको संस्कृतिबाट सरकार अगाडि बढोस्। यदि यस सहकार्य र संस्कृतिको सहकार्यबाट अगाडि बढ्यो भने हाम्रा साझा शत्रु अविकास र पछौटेपनका विरुद्ध हामी एकै भएर लड्नेछौँ भन्ने कुराहरू यस सम्मानित सभामा राख्दै म आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।